nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल फागुन 3 गते बिहिबार, माघ शुक्ल चौथी तिथि तदनुसार फेब्रुअरी 14 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले राजीनामा दिए कांग्रेसले प्रधान न्यायाधीश मान्ने, चौतर्फी विरोधपछि ग्यासको मूल्य वृद्धि स्थगन, मधेस आन्दोलनको 26 लाख गायब, दलले नदिए राष्ट्रपतिबाट शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। जुनसुकै विकल्पमा भए पनि सहमति गर्न राष्ट्रपतिको आग्रह शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले राजनैतिक दलहरूलाई जेठमा चुनाव हुने गरी जुनसुकै विकल्पमा भए पनि सहमति गर्न आग्रह गर्नुभएको छ। बुधबार विभिन्न दलका शीर्ष नेतासँग छुट्टा छुट्टै भेट गरी राष्ट्रपति डाक्टर यादवले सहमति चाँडै जुटाउन पनि आग्रह गर्नुभएको छ। यसअघि उहाँले दलहरूलाई 2 दिनभित्र राष्ट्रिय सहमतिको सरकार गठन गर्न आग्रह गर्नुभएको थियो। त्यस क्रममा राष्ट्रपति डाक्टर यादवले कांग्रेस, एमाले, एकीकृत नेकपा माओवादी, मधेसी मोर्चा लगायतका दलका शीर्ष नेताहरूसँग छुट्टा छुट्टै परामर्श गर्नुभएको हो। एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल र केपी ओली, मधेसी मोर्चाका संयोजक विजय कुमार गच्छदार, महन्त ठाकुर र नेकपा ड्यास माओवादीका मोहन वैद्य किरण लगायत नेताहरूलाई भेटेर जेठमा चुनाव हुने गरी सहमति जुटाउन राष्ट्रपति डाक्टर यादवले आग्रह गर्नुभएको हो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेपाली कांग्रेसको बैठक, सबै विकल्प खुल्ला, एलपी ग्यासको मूल्य वृद्धि स्थगित, मधेसमा जनजागरण कार्यक्रम गरिने र वैशाखसम्म लोड सेडिङ नबढ्ने शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। राजीनामा दिए कांग्रेसले प्रधान न्यायाधीश मान्ने शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, कांग्रेसले प्रधान न्यायाधीशले राजीनामा दिएमा उनको नेतृत्वमा चुनावी सरकार बनाउने प्रस्ताव स्वीकार्ने भएको छ। पार्टी केन्द्रीय कार्य समितिको बैठकले सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउवा, उपसभापति रामचन्द्र पौडेललाई यसबारे छलफल र निर्णय लिने जिम्मेवारी दिएको छ। कार्यकारिणी र कार्यपालिकाको अधिकार एउटै व्यक्तिमा हुँदा शक्ति पृथकीकरणको सिद्धान्त विपरीत हुने निष्कर्ष निकाल्दै प्रधान न्यायाधीशले राजीनामा दिएमा सहमति जनाउन सकिने विकल्प बैठकले बुधबार खुल्ला गरेको हो। जेठ 15 गते भित्र निर्वाचन गर्न वर्तमान सरकार हटाई लोकतन्त्रका आधारभूत मूल्य मान्यता, न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षता, संवैधानिक सर्वोच्चता, शक्ति पृथकीकरणको सिद्धान्त समेतलाई ध्यानमा राख्दै बैठकमा निर्णयमा भनिएको छ। राष्ट्रिय सहमतिको सरकार गठन गर्न सबै विकल्प खुल्ला राखी दलहरूसँग छलफल गरी निष्कर्षमा पुग्न सभापति कोइराला, वरिष्ठ नेता देउवा र उपसभापति पौडेललाई जिम्मेवारी दिने सर्वसम्मत निर्णय गरियो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एमालेमा विवाद र सेनाले 2 हेलिकप्टर किन्ने शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। चौतर्फी विरोधपछि ग्यासको मूल्य वृद्धि स्थगन, फिर्तै लिनुपर्ने माग, फागुन 6 गते नेपाल बन्दको आह्वान शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, खाना पकाउने एलपी ग्यासमा मंगलबार भारी मूल्य वृद्धि गरेको सरकारले बुधबार बिहानैदेखि त्यसको चर्को विरोध सुरु भएपछि मूल्य वृद्धि हाललाई स्थगन गरेको छ। तर मूल्य वृद्धिको विरोधमा आन्दोलित बनेका युवा विद्यार्थीले भने मूल्य वृद्धि फिर्ता नै लिनुपर्ने माग गरेका छन्। मूल्य वृद्धिको विरोधमा सरकार विरुद्ध प्रदर्शन हुन थालेपछि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दिउँसो ट्विटर मार्फत मूल्य वृद्धि फिर्ता लिएको बताउनु भएको थियो। तर नेपाल आयल निगमले भने प्रेस विज्ञप्ति जारी गरी अर्को व्यवस्था नभएसम्म उक्त निर्णय स्थगन मात्र गरिएको जनाएको छ। सरकारको यस्तो कार्यलाई आन्दोलनकारीले ढाँटछल र झुक्याउने प्रयासको संज्ञा दिएका छन्। नेपाल आयल निगमद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ, फागुन 1 गते निगम सञ्चालक समितिको बैठकले एलपी ग्यासको व्यावसायिक प्रयोजनका लागि निलो रंगको सिलिन्डर र घरायसी प्रयोजनका लागि रातो रंगको गरी दुवै थरी सिलिन्डरको बिक्री मूल्य निगमको लागत मूल्यभन्दा कम अर्थात् 2100 रुपैयाँ निर्धारण गरेको छ।
घरायसी प्रयोजनका लागि प्रयोग हुने रातो रंगको प्रति परिवार एक महिनाको एक सिलिन्डरमा 550 रुपैयाँ बैंक मार्फत नगद भुक्तान उपलब्ध गराउने निर्णय भएकोमा आज बुधबार बसेको सञ्चालक समितिको बैठकबाट अर्को व्यवस्था नभएसम्म उक्त निर्णय स्थगन गरी हाललाई सबै उपभोक्तालाई साबिककै मूल्य अर्थात् काठमाडौँ उपत्यकामा दुवै थरीका सिलिन्डरको प्रति सिलिन्डर बिक्री मूल्य 1470 रुपैयाँ कायम गरिएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा लोड सेडिङ विरुद्धको आन्दोलन चर्कियो, प्रजिय र जिल्ला प्रहरी प्रमुख दिनभरि थुनिए, प्रधान न्यायाधीशको नेतृत्व अस्वीकार, विदेशी शक्तिको योजना अनुरूप ए माओवादी प्रस्ताव आएको ठहर र अरूलाई छाड्दैन प्रधानमन्त्री शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। मधेस आन्दोलनका घाइतेको 26 लाख गायब शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, मधेस आन्दोलनका घाइतेका उपचारका लागि गठित कोषमा जम्मा भएको 26 लाख रुपैयाँको खोजी सुरु भएको छ। कोषमा जम्मा भए पनि प्रयोगमा नआएपछि रकमको खोजी सुरु भएको हो। 2064 को मधेस आन्दोलनका क्रममा घाइते भएका 5 दर्जन भन्दा बढीको उपचारका लागि छुट्टा छुट्टै समिति मार्फत उपचार कोष गठन भएको थियो। सो कोषमा जम्मा भएको 26 लाख रुपैयाँ त्यस यता उपयोगमा आएको नपाएपछि मधेसका बुद्धिजीवीले खोजबिन सुरु गरेका हुन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मोहम्मद नासिदलाई पक्राउ पुर्जी, मालदिप्सका पूर्व राष्ट्रपति भारतको शरणमा, चार्ल्स शोभराज 2 वर्षदेखि गोलघरमा र प्रधान न्यायाधीश बारे कांग्रेसमा मतभेद शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। दिनभरको परामर्श व्यर्थ शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादव राजनैतिक गतिरोध अन्त्यबारे बुधबार दिनभर परामर्शमा व्यस्त रहे। जेठमा निर्वाचन गराउन बिहिबारभित्रै दलीय सहमति जुटाउनु पर्ने पक्षमा रहेका राष्ट्रपतिले बुधबार एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति सुशील कोइराला, एमालेका अध्यक्ष झलनाथ खनाल, नेता केपी ओली र महासचिव ईश्वर पोखरेल, नेकपा ड्यास माओवादीका अध्यक्ष मोहन वैद्यका साथै मधेसी मोर्चाका नेताहरूसँग छुट्टा छुट्टै छलफल गरे। सबै पुरानै अडानमा रहेपछि परामर्श फलहीन बन्यो भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले दलले नदिए राष्ट्रपतिबाट शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, राष्ट्रपति यादवले बिहिबार बिहान 8 बजे प्रमुख चार शक्तिका शीर्ष नेताहरूलाई फेरि शीतल निवास बोलाएका छन्। बुधबार उनीहरूलाई छुट्टा छुट्टै भेटेका राष्ट्रपतिले सहमतिको प्रधानमन्त्री लिएरै आउन जोड दिएका छन्। बिहिबार पनि दलहरूले नाम नदिए उनीहरूसँगको छलफलमा आफै प्रधानमन्त्री घोषणा गर्ने तयारीमा शीतल निवास रहेको स्रोत बताउँछ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विरोधपछि हचुवा भन्दै फिर्ता र अध्यादेश फिर्ता हुने शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। तिब्बतीद्वारा आत्मदाह प्रयास शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, एक तिब्बती युवाले बुधबार राजधानीको बौद्ध स्तूप परिसरमा शरीरमा पेट्रोल खन्याएर आत्मदाह प्रयास गरेका छन्। बौद्ध भिक्षुको पोसाकमा रहेका अन्दाजी 25-26 वर्षीय ती युवाको परिचय खोल्न सकेको छैन। उपचारमा संलग्न त्रिवी शिक्षण अस्पतालका चिकित्सक डाक्टर रमेश अर्यालका अनुसार आत्मदाह गर्न खोज्ने युवाको अवस्था चिन्ताजनक छ। पुरै शरीर जलेका कारण उनलाई आईसीयूमा भर्ना गरिएको छ। बौद्ध स्थित सोममाया लामाको घरमा रघु चौधरीले सञ्चालन गरेको the golden I नामक रेस्टुरेन्टको तेस्रो तल्लामा रहेको बाथरुमभित्र शरीरमा पेट्रोल छर्केर बाहिर निक्ली आगो लगाई ती युवा स्तूप परिसरमा दौडिएका थिए। प्रहरीले रेस्टुरेन्टको बाथरुमबाट पेट्रोल राखिएका प्लास्टिकका बोतल, ज्याकेट र एउटा झोला बरामद गरेको छ। प्रत्यक्षदर्शीका अनुसार ती युवाले स्वतन्त्र तिब्बतका पक्षमा नारा लगाएका थिए। महानगरीय प्रहरी आयुक्त कार्यालयका प्रवक्ता एसएसपी हेमन्त बहादुर पालका अनुसार बिहान 8:15 बजे ती तिब्बतीले आत्मदाह प्रयास गरेका हुन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा रेग्मीको नेतृत्व वैद्यलाई अमान्य र कांग्रेस सशर्त सबै विकल्पमा खुल्ला शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.